काम गर्दै जाँदा अलिअलि मिल्न त मिलिहाल्छ मान्छेको। कतिपयले डिटो नै कपी पनि गर्नुभएको
गर्नुभएको छ।
छ होइन?
छ, हुबहु हाम्रै कपी नै सिरियलहरू पनि छन् मार्केटमा।
छन् छन्।
जस्तै नयाँ अब हामीले चाहिँ अलिकति नयाँ ट्रेन्ड चाहिँ मैले एकदमै फलो गरिरहेको हुन्छु अरूको तुलनामा। सामान्य भन्दा पनि त्यसमा के ट्विस्ट ल्याउन सकिन्छ अनि अलिक फरक गर्दा दर्शकले कतिको मन पराइदिनुहुन्छ, अप्लाई गरेर हेरौँ नि त भन्ने माध्यममा म पनि पर्छु एकजना। धन्यवाद।
ओके, यता बुहारीबाटै जान चाहेँ। अब आजबाट होइन तपाईँहरू नयाँ रूपमा आउँदै हुनुहुन्छ, यो बारे थोरै दर्शकहरूलाई भनिदिनुहोस् न, किनभने तपाईँहरूको आफ्नै पर्सनल च्यानल थियो होइन, ओएसआरसँग र हिमालयन टेलिभिजन मार्फत तपाईँहरू फेरि आउँदै हुनुहुन्छ, यो बारे चाहिँ थोरै दर्शकहरूलाई प्रश्न बनाइदिनुहोस् न।
अब हाम्रो पहिला चाहिँ अब बुहारी अफिसियलबाट आउँथ्यो भने अब आउने शुक्रबारदेखि चाहिँ ओएसआर डिजिटल अनि हिमालयन टेलिभिजनबाट 9 बजे आउँछ, 9 बजे आउँदैछ। जसरी अब बुहारी अफिसियललाई माया गरिदिनु भएको थियो हिमालयन टेलिभिजनमा जाँदाखेरि पनि अनि त्यसपछि ओएसआर डिजिटलमा जाँदाखेरि पनि हजुरहरू सबैजनाले हामीलाई उति नै माया गरिदिनु हुनेछ भन्ने आशा गरेका छौँ।
ओके, अहिले नेपालको टप 5 सिरियल मध्ये तपाईँहरूको बुहारी पनि टप 5 भित्र नै पर्दछ होइन, किनभने यति राम्रो भ्यू छ कि आज हालेको भोलिपल्ट नै तपाईँहरूलाई धेरै दर्शकहरूले माया गरिराख्नु भएको थियो।
हजुर।
र पनि आफ्नो अफिसियल युट्युब च्यानल हुँदाहुँदै ओएसआरसँग किन भन्ने प्रश्न त उठ्न सक्ला नि, खास किन हो?
खास अब यसरी किन भन्नाले पनि गर्न त हामीले यसमा पनि राम्रो नै गरिरहेको थियौँ होइन। अनि त्यसपछि अब ओएसआर डिजिटलमा जाँदाखेरि पनि अब हामीलाई चाहिँ दर्शकहरूले के अरे अब कुनै ठाउँमा त नेटहरू हुँदैन नि त, नभएको ठाउँमा त टिभी त हुन्छ नि त। टिभी भइसकेपछि त हामीले त हेर्नै पाउँदैनौँ यताउति भनिरहनु भएको बेलामा टिभीमा आयो भने त हामीलाई पनि अलिकति राम्रो हुन्थ्यो, हामीले पनि हेर्न पाउँथ्यौँ, हामी यस्तो ठाउँमा बस्छौँ भनेर म्यासेजहरू धेरै गर्नुहुन्छ क्या, त्यसको लागि पनि।
हजुर।
अनि त्यसपछि अब के अरे टिभीमा गइसकेपछि चाहिँ हामीले हाम्रो प्रस्तुति अझै राम्रो पनि देखाउन सक्छौँ, यहाँ जति राम्रो देखाइरहेछौँ त्योभन्दा अलिक धेरै राम्रो देखाउन सक्छौँ र नपुगेको ठाउँमा पनि पुग्न सक्छौँ भन्ने हिसाबले चाहिँ यो गरेको।
ओके, कतिपयले चाहिँ पैसाले नै हो भन्ने प्रश्न पनि उठाउन सक्नुहुन्छ नि, किनभने तपाईँहरूको अफिसियल युट्युब च्यानल आफैमा राम्रो थियो होइन, ओएसआरसँग अब अहिले तपाईँहरू मिलेर जाँदा त्यो एकदमै राम्रो त हो, र पनि त अब अहिले प्राय अब ओएसआर त अब नेपालको ठुलो ब्रान्ड बनेको छ, तर तपाईँहरूको पनि ब्रान्ड आफैमा राम्रो थियो, कहीँ कतै कसैले चाहिँ पैसाले गर्दाखेरि हो र भन्ने प्रश्न पनि उठाउनु होला नि त, के भन्नुहुन्छ यो विषयमा? कतिले गर्दाखेरि दाइले नै भनिदिनुहोस् न।
त्यो त अब दाइलाई
यस्तो हो, अब यो पैसाकै लागि मात्र भन्दा पनि हामीले विगत 3.5 वर्ष हुन लाग्यो युट्युबमै मात्र काम गरिरहेका थियौँ।
हजुर।
टेलिभिजन जानको लागि अवसर पाइरहेका थिएनौँ, त्यसको खोजीमा थियौँ एक किसिमले। लगभग 1-2 वर्ष अगाडिदेखि मैले धेरै नै टेलिभिजनमा लाने प्रयास पनि गरेको हो। अनि अहिले पछिल्लो समय आएपछि हाम्रो ओम सरसँग भेट भइसकेपछि अब उहाँसँग एउटा मिल्दोजुल्दो सहकार्य भयो। यसलाई पैसाको लागि भन्दा पनि एउटा सहकार्य हो भन्न चाहन्छु म चाहिँ। अझ पनि बुहारी ब्रान्डलाई चाहिँ अझ स्ट्रङ बनाउनको लागि हो भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
कतिको प्राउड फिल लाग्छ? हुन त म सबैसँग जोडिन्छु, अलिकति विशेष तपाईँहरू भएको हिसाबले गर्दा, किनकि बुहारीमा अब सबैजना क्लिक त हुनुहुन्छ र पनि बुहारी विशेष तपाईँ नै भएको भएर कतिको प्राउड फिल लाग्छ? अहिले नेपालको टप 5 सिरियल मध्ये तपाईँहरूको पनि नम्बर 1मै आउँछ, किनभने सिरियल भ्युजको आधारमा हेर्ने हो भने तपाईँहरूको पनि अरू सिरियलभन्दा कम छैन, क्वालिटीको हिसाबले होस् अथवा स्टोरीको हिसाबले होस् एकदमै राम्रो रहेको छ। त्यो भएको भएर कतिको प्राउड फिल लाग्छ बुहारी यस्तो दर्शकमा लोकप्रिय भन्दाखेरि चाहिँ?
त्यो त एकदमै धेरै लाग्छ, किनकि अब यति धेरै लोकप्रियता पाउनको लागि मान्छेहरूले कति गरिरहनु भएको हुन्छ होइन। अनि हाम्रो काम देखेर हामीलाई यति धेरै माया गरिदिनु भएको देखेर अनि स्टोरीले पनि त्यत्तिकै राम्रो गरिदिएको भएर चाहिँ एकदमै धेरै प्राउड फिल लाग्छ कि अब पहिला पहिला अलि पासिङ सिनहरूमा गर्दाखेरि जस्तो त हुँदैन नि त होइन। पासिङ सिनहरूमा गर्दाखेरि कसैले सोध्दैन थियो भने अहिले चाहिँ जहाँ गए पनि कमला होइन हजुर हो, बुहारी होइन हजुर हो भन्ने त्यो कुराहरू आउँदाखेरि चाहिँ एकदमै धेरै प्राउड फिल लाग्छ। अनि दाइहरूले नै गरेर हो नि त यो सबै भएको त होइन, एकदमै
बुहारी चाहिँ सधैँ हेपिनुपर्ने हो भन्ने प्रश्न पनि उठ्ला नि होइन, किनभने समाजमा घटेको यथार्थ तपाईँहरूले देखाउनु भएको छ, सबैजना कलाकारहरू एक से एक हुनुहुन्छ, सबैजना नाम चलेको हुनुहुन्छ होइन, दसौँ एकदमै लामो समय अझ बुवाहरू त कति दशक काटिसक्नु भएको छ होइन, उहाँ जस्तो लेजेन्ड कलाकार पनि बुहारीमा हुनुहुन्छ, यता दिदीहरू हुनुहुन्छ, सबैजना चिरपरिचित अनुहार हुँदै गर्दाखेरि चाहिँ बुहारी चाहिँ सधैँ हेपिनुपर्ने हो भन्ने पनि होला नि, खास के हो तपाईँहरूको कथावस्तु चाहिँ?
होइन, त्यस्तो त बिल्कुलै होइन, अब हामीले कतिपय ठाउँमा आफूले शान्त भएर नै कुराहरू मिल्छ भने किन शान्त नबस्ने त भन्ने कुराहरू हुन्छ नि त। बुहारीको ठाउँमा राखेर हेर्दाखेरि त अब चर्काचर्की गरेर मात्र त्यो समस्याको समाधान हुँदैन नि त होइन। कतिपय ठाउँमा कसैले चर्काचर्की गरेको छ भने होइन यो ठाउँमा चाहिँ म चुप लागिदिन्छु, यो ठाउँमा मैले चुप लागेर बसेँ भने यो प्रब्लमको सल्युसन आफै हुन्छ भन्ने टाइपले चाहिँ हो चुप लागेको। तर हजुरहरूले हेर्नु भएको छ कि छैन, मैले धेरै नै त्यहाँनिर ऊ पनि लिएको छु नि त, गलत गर्नेलाई गलत नै सजाय दिइरहेको छु। अब दिदीहरूको कन्डिसनमा चाहिँ दिदीहरू एकदमै धेरै आफ्नो हुनु पनि भयो होइन, दिदीहरूको धेरै त्यो के पहुँच पनि धेरै माथिसम्म पुगेको भएर कसरी निस्किनुहुन्छ त्यो चाहिँ थाहा छैन।
एग्रेसिभ हुनुहुन्छ होइन?
तर त्यो हेपिनुपर्छ नै भन्ने चाहिँ होइन कि आफूले आफू सही छ भने होइन, आफू सही ठाउँमा छ र आफूले गरेको कुरा सही छ, राइट छ भने चाहिँ त्यो स्ट्यान्ड चाहिँ लिनु नै पर्छ। म के अरे कमला बुहारीले मात्र नभएर देशका सम्पूर्ण बुहारीहरूले चाहिँ स्ट्यान्ड लिनै पर्छ। तर कतिपय ठाउँमा आफूले स्ट्यान्ड नलिँदाखेरि सबै परिवारलाई समाजलाई राम्रो हुन्छ भने त्यो ठाउँमा चुपै बस्दा पनि ठिक होला कि जस्तो लाग्छ।
हजुर, कतिको यता दिदीहरू हुनुहुन्छ एकदमै धेरै हेप्नेमा चाहिँ होइन, कस्तो हुन्छ त्यो सुटिङको दौरानमा कतिको इन्जोय हुन्छ अथवा कतिको त्यो क्यारेक्टरमा घुस्दै जाँदाखेरि चाहिँ त्यो समाजको यथार्थता दर्शकहरूलाई झल्काउन कतिको गाह्रो हुन्छ दिदी?
सबभन्दा पहिला यहाँहरू सबैलाई एकदमै मेरो राधे राधे नमस्कार र मेरो डाइरेक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद। यो सबै स्टोरीहरू बनाउनु, लेख्नु र यो हामी काम गरेर आज यो ठाउँमा आउन चाहिँ सबैभन्दा मुख्य भूमिका हाम्रो राम सरको छ। उहाँको त्यो स्टोरी लेख्ने एउटा उहाँको क्रेजीपन भनौँ न, एउटा पागलपन, साथसाथै उहाँको काम गर्ने तरिका हामी सबैलाई असाध्यै मनपर्छ। जसको जति काम निकाल्न सकिन्छ उहाँले निकाल्नुहुन्छ र जसले जति काम गर्नलाई उत्साहित हुन्छ त्यति नै काम उहाँले दिनुहुन्छ। भनेपछि सबैभन्दा ठुलो श्रेय त हाम्रो राम सरलाई जान्छ होइन। अब स्टोरी त तपाईँलाई थाहा छँदैछ, जस्तै रामायण, महाभारत है आदि इत्यादिमा नेगेटिभ पोजिटिभ त भइहाल्छ, जहाँ नेगेटिभ हुन्छ त्यहाँ पोजिटिभ नै हुन्छ।
गाली कतिको आउँछ तपाईँलाई विशेष गरी पर्सनल पनि त, जस्तो दर्शकहरूले त अहिले त सिरियलको यति धेरै क्रेज छ कि होइन, सबै सिरियलको। अब आज हामी बुहारी विशेष कुराकानी गर्दैछौँ, त्यो भएको भएर बुहारी नहेर्ने त सायद कोही पनि हुनुहुन्न। इभन हामी कति धेरै हेर्छौँ बुहारी, कस्तो समाजको तितो यथार्थ जस्ताको तस्तै तपाईँले झल्काउँदै गर्दाखेरि नेगेटिभ रोल गर्दै गर्दाखेरि चाहिँ गाली चाहिँ खानु भएको छ कि छैन दर्शकबाट?
गाली पनि खाइएको छ, झन्डै झन्डै कुटाइ पनि खाइने अवस्था पनि पुगेको छ। कहिले राधे राधे भन्छु होइन, अनि कहिलेकाहीँ त अब मुख बन्दै गरेर उ गर्छु, तपाईँ श्रुति हो भनेर भन्दा होइन हजुर पनि भन्छु, कहिलेकाहीँ हो पनि भन्छु, त्यस्तो क्या अब अवस्था हेरेर हुन्छ होइन। तर श्रुतिको क्यारेक्टरलाई चाहिँ धेरै मान्छेहरूले रुचाइदिनु भएको छ, यहाँहरूकै कारणले चाहिँ धेरै माया पाएका छौँ। यो श्रेय चाहिँ फेरि हाम्रो डाइरेक्टर साहब, बुवा हजुर, हाम्रो जङ सर त्रिवेदी होइन, उहाँहरूलाई नै जान्छ। र हामी सबैजना जस्तै तपाईँले भन्नु नि कतिको इन्जोय गर्नु, एकदमै इन्जोय गर्छौँ हामी, यति हाँस्छौँ अब कुरै छोडिदिनु क्या। त्यो तपाईँले सुटिङ रिपोर्ट हेर्नु होला, हामी त्यहाँ यस्तो कमेडी गरेर हाँस्छौँ नि, हामी एकदमै के अरे घराइसी भन्दा नि के अरे कमेडी च्याम्पियनमा गएको जस्तै हुन्छ हाम्रो काम, मतलब त्यो टाइपको माहौल छ हाम्रो चाहिँ।
ओके, रामजीसँग म जोडिन चाहेँ। जस्तो अहिले बजारमा एकदमै धेरै कम्पिटिसन छ नि त होइन, कम्पिटिसनको दौरानमा बुहारी इस्टाब्लिस भइसकेको छ लगभग होइन, तपाईँहरूले मेहनत पनि त्यति नै धेरै गरिराख्नु भएको छ। स्टोरी चोरी होला कि भन्ने कुराको डर कतिको हुँदो रहेछ? अहिले त सिरियलहरूमा पुरै स्टोरी चोरिरहेका हामी देखिरहेका हुन्छौँ।
होइन, यस्तो छ, काम गर्दै जाँदा अलिअलि मिल्न त मिलिहाल्छ मान्छेको। कतिपयले डिटो नै कपी पनि गर्नुभएको
गर्नुभएको छ,
छ होइन?
छ, हुबहु हाम्रै कपी नै सिरियलहरू पनि छन् मार्केटमा।
छ कपी पेस्ट हुन्छ हजुर।
छन् छन्।
जस्तै नयाँ, अब हामीले चाहिँ अलिकति नयाँ ट्रेन्ड चाहिँ मैले एकदमै फलो गरिरहेको हुन्छु अरूको तुलनामा।
हो।
सामान्य भन्दा पनि त्यसमा के ट्विस्ट ल्याउन सकिन्छ अनि अलिक फरक गर्दा दर्शकले कतिको मन पराइदिनुहुन्छ, अप्लाई गरेर हेरौँ नि त भन्ने माध्यममा म पनि पर्छु एकजना। अनि नयाँ कथा ल्याएको हुन्छ, त्यसलाई चाहिँ अब उहाँहरूले त्यसमा अलिक भ्युजदेखि बेसी देख्नुहुन्छ, त्यसपछि त धेर थोर कपी त गरि नै हाल्नुहुन्छ। त्यो चाहिँ एकदम
अहिलेसम्म ठ्याक्कै डिट्टो कपी भएको चाहिँ कुन कुन छन् सिरियल भन्न सक्नुहुन्छ? किनकि त्यो त तपाईँको खुबी चोरी भएको हो नि त
होइन
होइन अब
होइन?
होइन, ठ्याक्कै नाम त नभनौँ, एक दुईवटा सिरियलले सबै हुबहु सबै टोटल कपी त गर्नुभएको छैन। सिन वाइज जुनै कुनै एउटा इफेक्टिभ सिन हुन्छ, त्यसले गर्दा उहाँहरूले भ्युज हेर्नुहुन्छ, त्यो एपिसोडको हाम्रो भ्युज एकदम हाई भयो हुन्छ, अनि त्यस्तै खालको स्टोरी चाहिँ
क्यारेक्टर पनि चोरी भएको छ जस्तो लाग्छ मलाई, किनकि तपाईँहरूले गर्नुभएका क्यारेक्टर कुनै नयाँ सिरियलले हुबहु गरेको छ होइन?
छ। अब यही अब हाम्रो मेजर क्यारेक्टर कमला बनाएको छ, राम बनाएको छ। राम लगभग 5-7 जना हुनुहुन्छ होला सिरियलमा अहिले पछिल्लो समय, कमला पनि 5-7 जना हुनु नै हुन्छ।
ओके।
त्यसलाई त्यति ठुलो लिएन, किनभने मैले चाहिँ त्यति ठुलो विषयवस्तु लिइनँ, किन आफूले गरेर देखाउने हो, हामी आफ्नो कर्म गर्ने भन्नेतिर लागेँ।
ओके, यता बुहारी अनिता दिदी होइन, यति धेरै स्ट्रगल गरेर आउनुभएको कि विगतको दिनमा सायद मिडियामा त्यति धेरै आउन नरुचाउने होइन, र पनि आफू रिजर्भ बस्ने, तर दर्शकहरूलाई चाहिँ एकदमै राम्रो काम गरेर चाहिँ दर्शकमा एकदमै लोकप्रिय बन्नुभएकी पात्र, अझै भनौँ चरित्र अभिनय गर्ने अभिनेत्री तपाईँ, आज तपाईँको यो सफलता देख्दाखेरि चाहिँ त्यो विगतलाई कसरी सम्झिनुहुन्छ? किनभने हिजोको दिनमा त कति धेरै दुःख गर्नुभएको हो नि त तपाईँले होइन, तर आज बुहारीबाट दर्शकमाझ लोकप्रिय पाउनु रहेछ र त हिजोको स्ट्रगल तपाईँको लागि आज एकदमै राम्रो भयो नि त होइन, कसरी सम्झिनुहुन्छ त्यो विगतलाई?
म चाहिँ त्यो कुरालाई एकदम पोजिटिभ वेमै नै सोच्छु, किनकि विगतको दिनमा मैले दुःख नपाएर हुन्छ नि त्यस्तो स्ट्रगलहरू नगरेको भए सायद म यहाँसम्म हुँदिनँ थिएँ, सायद म दाइहरूको नजरमा पनि पर्दिनँ थिएँ होला। किनकि अब स्ट्रगलले नै हो नि त मान्छेलाई एकैचोटि माथि पुऱ्याउने, बोलेर केही पनि हुँदैन, काम गरेर देखायो भने नै माथि पुग्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् हिजोको दिनले आज तपाईँलाई सफलतामा पुर्याएको छ होइन,
एकदम एकदम एकदमै धेरै।
कतिको न्याय गरे जस्तो लाग्छ बुहारीलाई?
आफ्नो तर्फबाट कोसिस चाहिँ गरेको छु, कतिपय ठाउँमा चुकेको छु होला। अब त्यो कुराहरूलाई पनि एकदमै हुन्छ नि सफाइ गर्दै गर्दै एकदम राम्रो राम्रो गर्ने कोसिस चाहिँ गर्छु, तर जहाँसम्म लाग्छ न्याय दिने कोसिस गरेकी छु।
ओके, जस्तो इन्कमको हिसाबले पनि एकदमै राम्रो छ होइन, रामजीसँगै म जोडिन चाहेँ। अब तपाईँहरूको यस्तो राम्रो थियो, एउटा फ्यामिली बनिसकेको थियो, अब फेरि अर्कोमा सिफ्ट हुँदाखेरि कस्तो होला भन्ने कुराको त्यो डर चाहिँ कतिको छ?
हजुर। अलिअलि डर त छ नै, किनभने एक ठाउँमा एउटा प्लेटफर्ममा आइरहेको चिज डाइरेक्ट अर्को ठाउँमा जाँदाखेरि केही भ्युज घट्ने हो कि भन्ने एउटा त्यो डर छ। डरसँगै चुनौती पनि छ, मैले अझ राम्रो गर्नुपर्छ, यहाँको त्यहाँ आफ्नो प्लेटफर्मभन्दा त्यहाँ अझ राम्रो दर्शक ल्याउनुपर्छ। हाम्रो एउटा सठिक समयको एउटा एग्रिमेन्ट छ, त्यसपछि ब्रान्ड आफ्नै हुन्छ। त्यो हिसाबले गर्दा आफ्नो ब्रान्डलाई अझ कसरी दह्रो बनाउने भन्नेतिर चाहिँ सोचाइ छ। थोरै डर छ, अझ सक्दो हामी दर्शकलाई त्यहाँ छ है बुहारि सिरियल भनेर दर्शकलाई अझ जानकारी चाहिँ दिन चाहन्छौँ।
जस्तो तपाईँहरूको त्यो च्यानल चाहिँ के गर्नुहुन्छ अब? मान्छेलाई क्युरिसिटी हुन्छ नि त, हामीलाई पनि क्युरिसिटी छ कि त्यत्रो ठुलो फ्यामिली भइसकेको चिज
अब यस्तो छ, ठ्याक्कै प्लानिङ चाहिँ के छ भने तपाईँको अहिले रिसेन्टली तत्कालै नभए पनि केही समयपछि आफ्नो च्यानलमा अर्को प्रोग्राम आउँछ नै।
भनेपछि बुहारीकै सिक्वेन्सकै अथवा अरू अर्कै कुनै
होइन, अर्को कुनै आउँछ। बुहारी त अब हामीले यता अलरेडी गरिसकेपछि हामीले त्यसमा त टच गर्ने कुरै भएन। अर्को कुनै नयाँ प्रोग्राम चाहिँ ल्याउँछु, त्यसै च्यानल होल्ड गराएर राख्दिनँ।
होल्ड गराइराख्नु?
र हाम्रो बुहारी टिमबाट नै आउँछ।
दर्शकलाई चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु भने अबको 1-2 महिनाभित्रमा चाहिँ हामीले त्यहाँ नयाँ प्रोग्राम ल्याउनेछौँ। त्यसलाई पनि हजुरहरूले उत्तिकै माया गरिदिनुहुन्छ भने आशा पनि लिएका छौँ।
बुहारीलाई पनि माया गरिदिनु आशा छ।
ओके, थोरै इन्कमको मैले कुराकानी गर्न चाहेँ, भन्न मिल्छ, एकदमै राम्रो रहेको छ तपाईँहरूको इन्कम, सायद हुन त खर्च पनि त्यस्तै राम्रो रहेको छ।
हजुर।
मैले अघि पनि भने टप 5 सिरियल मध्ये पर्छ बुहारी होइन, समाजमा एकदमै धेरै रुचाइएको पात्र बुहारी अझ यही नै हुनुहुन्छ होइन, एकदमै चरित्र अभिनय गर्ने अभिनेत्री, त्यो भएको भएर कति छ इन्कम चाहिँ भन्न मिल्छ ठ्याक्कै?
होइन, यस्तो अब ठ्याक्कै यति नै भनेर त त्यो फिक्स हुन्न, महिनैपछि फरक फरक आउँछ।
फरक फरक हुन्छ।
तपाईँको अरूको तुलनामा कम बचाउने चाहिँ म पर्छु फेरि, किनभने मेरो प्रोडक्सनमा एकदमै खर्च हुन्छ, सिनहरू एकदम रिच रिच हुन्छ, त्यसले गर्दाखेरि त्यता अलिक बेसी खर्च हुने, अलिक कमै बच्छ बच्न चाहिँ, त्यस पुगेको छ आफूलाई मासिक।
हजुर, यत्रो वर्षसम्मको सङ्घर्ष तपाईँहरूको सम्पूर्ण टिमको होइन, अझ विशेष तपाईँलाई मैले जोड्न चाहेँ, यत्रो वर्षको सङ्घर्ष तर बुहारीले चिनाउनु रहेछ होइन, कति धेरै सफलता जोडिएको छ नि बुहारीसँग, लाग्छ कि लाग्दैन?
हो गर्ने लाग्छ। यहाँभन्दा अगाडि नि मैले लगभग 2टा सिरियलमा काम गरेँ, त्यहाँ मलाई कसैले चिन्दैन थियो। मैले यसै गरी पछाडि बसेर डिरेक्सन गर्थेँ, सबै व्यवस्थापन हरेक चिज हेर्नु पर्थ्यो, तर मलाई कसैले चिन्दैन। जब बुहारी गरेँ, बुहारी गरेपछि एउटा दर्शकले चिन्ने वातावरण चाहिँ बनाऊ। पहिला कमेडी गरेको थिएँ।
हजुर, ओके, म उता छेउको बुवासँग जोडिन चाहन्छु। कस्तो फिल भइरहेछ बुवा तपाईँलाई आज बुहारीको यति धेरै चर्चा छ, तपाईँले गर्नुभएका प्राय सबै सिरियलहरू सुपर डुपर हिट नै रहेका छन् होइन, यत्रो लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, माया गरिराख्नु भएको छ, एउटा अग्रज कलाकारको रूपमा, वरिष्ठ कलाकारको रूपमा हुँदै गर्दाखेरि यो बुहारीलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? तपाईँ पनि यही टिममा हुनुहुन्छ।
सर्वप्रथम प्रश्नकर्ताज्यूलाई नमस्कार।
त्यस्तै सम्पूर्ण मेरा परम मित्र पत्रकारज्यूहरूलाई हार्दिक नमस्कार। अब बुहारी मात्र होइन, म चाहिँ त मलाई अहिले नै सफल भइसके जस्तो लाग्दैन।
हजुर,
एउटा सानो किस्सा सुनाउँ, समय कतिको छ।
हस्, मजाले छ बुवा।
रामचन्द्र भगवान एक दिन खोपीमा जाँदा खुसी व्यक्त गर्नुभयो। सीताले चाहिँ सोधिछन्, ए प्रभु किन आज मुस्कान छ, खुसी व्यक्त गर्नुहोस् किन भन्दा, म वीर भएछु नि। कसरी? हनुमान जस्तो शक्तिशाली र रावण जस्तो छैन वीर पुरुषलाई मैले युद्धमा जितेर आएँ भन्दा सीताले के भन्नुभयो, ओहो प्रभु त्यत्रो घमण्ड, मैले एउटा प्रश्न राखेँ सरकार हजुरलाई, ऐरावण भन्ने राक्षस छ, त्यसलाई जिती बक्सियो भनेदेखि वीर चाहिँ त म भनि सक्दिनँ, मेरो पतिदेव वीर हुन हुन आँट्नुभयो चाहिँ भनौँला भनेपछि भने जस्तै मैले 100 भागको देवी खेलेँ, त्यो पनि सफलै हो।
हो, हो,
अविरल बौद्ध छ इन्द्रावती 43 भागको खेलेँ, त्यो पनि सफलै हो। मानव लगायत चेतना दुनियाँ खेलियो, दुनियाँ अहिलेसम्ममा मैले खेलेकोमा मेरा मित्रहरूलाई हात जोडेर भन्छु, छी भन्ने रोल गरे जस्तो लाग्दैन।
होइन,
त्यो दर्शक र पत्रकारज्यूहरूले गर्ने मूल्याङ्कन हो। अब आयो बुहारी।
हजुर।
यो बुहारीमा हामीलाई यो अवस्थासम्म ल्याउने विगतदेखिको अहिले ठाउँमा आउँदा सङ्घर्ष धेरै गरियो, धेरै नै प्रयास गरियो, तर यो ठाउँमा आएर आज यो स्तरमा आइपुग्दा हजुरहरूको माझमा यसरी दुई शब्द बोल्ने अवसर पाउने क्षमता प्रदान गर्नेमा हाम्रो वरिष्ठ राइटर, लेखक भनौँ न, लेखक, निर्देशक र प्रोड्युसर पनि उहाँहरू र हाम्रो महेश जङ थापाज्यू, उहाँहरूको दुईटा जोडीले जति मेहनत गर्नुभएको छ त्यो मेहनतको प्रतिफल हामीले पाइरहेका छौँ।
एज अ अडियन्स बुहारी हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई? समाजको यथार्थता पाउनुहुन्छ?
सत्य घटनामा आधारित भन्दा फरक पर्दैन। बुहारी जनमानसमा समसामयिक विषयमा समेटिएको गाउँले परिवेशमा आधारित एउटा चेतनामूलक सन्देशको रूपमा लिन्छु म यसलाई। किनभने कतिपय गाउँघरका बुहारी चेली कति त्यो पिल्सिएर बाँच्नु परेको छ र परिवारले कति सताएका छन्। हाम्रो दुईटी छोरी छन्, के गर्ने हजुर, घर बिग्रिया छोरी र बिहा नगरेका छोरी, यस्ता असल छोरा बुहारी मैले पाउँदा पाउँदै पनि घरमा शान्ति कहिले आएको छैन।
छैन।
किन त भन्दा छोरीका कारणले है।
हो।
तसर्थ म दर्शकमाझ जान्छु, बाटोमा हिँड्छु, बच्चाहरू खुर्र दौडेर आउँछन्, बुहारीको बुवा गर्छन्, मलाई एउटा विश्व विजय गरे जस्तो भान हुन्छ।
एक्ज्याक्टली।
मसान घाटमा जान्छु, ओह बुहारीको बुवा पनि आएको रहेछ नि त, दुःख मनाउमा पनि त्यही हुन्छ। जनता जाउँ, जुनसुकै मन्दिर मठ मन्दिरमा जाउँ, बुहारीको बुवा, त्यो कृति फैलाउने then चाहिँ हाम्रो रामचन्द्र सरकै मैले ठान्छु। ल मेरो चाहिँ बुझाइ यही हो हजुर।
सत्य घटना नै
हुन त देवीमा लय सङ्ग्रौलाले चिनाउनु भयो, अविरल बौद्ध छ इन्द्रावतीमा बद्री अधिकारीले चिनाउनु भयो, फर्केर हेर्दादेखि लिएर यावतमा सम्पूर्ण आफआफ्ना क्षेत्रबाट समेटिनुभएका क्षमतावान निर्देशकहरूबाट निर्देशित सिरियलहरू पनि गरेँ, मुभीहरू पनि 50-60वटा गरेँ है।
हो।
तर अहिलेसम्म कोही कसैबाट तैँले यो कमी कमजोरी गरिस् भने जस्तो लाग्दैन जस्तो लाग्छ। त्यो मूल्याङ्कन गर्ने।